नमस्कार सबैजनालाई। आज फेरि पनि लेसन 9 को भोकाबुलरीमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ लेसन 9 को मिनिङहरू पढ्न गइरहेको छौँ। कृपया सबैले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला है त। अब हामी सुरु गरौँ है त। सुरुमा रहेको छ वकारिमास। वकारिमास। वकारिमास भनेको बुझ्नु। बुझ्नु। कसैले हामीलाई केही कुरा सिकाएर बुझ्यौ भनेर सोद्धाखेरि हामीले अँ बुझे भन्नुलाई चाहिँ वकारिमास, वकारिमास भनिन्छ है। अनि त्यसपछि फेरि अर्को छ आरिमास। आरिमास। आरिमास भनेको हुनु अथवा छ है, हुनु अथवा छ। छ, कुनै चिज तिमीसँग पैसा छ भन्यो भने अँ छ भन्यो भने आरिमास, आरिमास भनेर भनिन्छ है। अनि अर्को छ सुकी। सुकी। सुकी भनेको मन पर्ने, मन पर्ने, मन पर्ने भन्नलाई चाहिँ सुकी है, सुकी। अर्को छ किराई। किराई। किराई भनेको मन नपर्ने, मन नपर्ने, एकदम मन नपर्नुलाई चाहिँ किराई भनेर भनिन्छ है। त्यसै गरी फेरि अर्को रहेको छ जोजु। जोजु। जोजु भनेको सिपालु, राम्रो, एकदम सिपालु है, एकदम सिपालु, ट्यालेन्ट भने पनि हुन्छ यसलाई है। एकदम सिपालु अथवा राम्रो भन्नलाई चाहिँ जोजु भनिन्छ है। यो चाहिँ केही कुरा अब जानेको हैन, उसले चाहिँ अरूले भन्दा एकदम छिटो सिकेको, त्यस्तोहरूमा चाहिँ जोजु भन्न मिल्छ है, जोजु है, सिपालु। अनि त्यसै गरी फेरि अर्को छ हेता। हेता। हेता भनेको कमजोर, कमजोर, एकदम कमजोरलाई चाहिँ हेता भनेर भनिन्छ है। त्यसै गरी फेरि अर्को रहेको छ रेउरी। रेउरी। रेउरी भनेको खाना पकाउने अथवा खाना पकाउने काम, कुकिङ है, कुकिङ, खाना पकाउने काम, खाना पकाउनेलाई चाहिँ रेउरी, रेउरी भनेर भनिन्छ है। अनि त्यसै गरी अर्को रहेको छ नोमिमोनो। नोमिमोनो। नोमिमोनो भनेको पेय पदार्थ, हामीले पिउने पदार्थहरू है, जस्तै जुस, पानी, रक्सी, यिनीहरू सबै नोमिमोनो भनिन्छ है यिनीहरूलाई है। अनि त्यसै गरी फेरि अर्को छ सुपोचु। सुपोचु। सुपोचु भनेको खेलकुद, खेलकुद है, खेलकुदलाई चाहिँ सुपोचु भनेर भनिन्छ है। त्यसै गरी फेरि अर्को रहेको छ याक्यु। याक्यु। याक्यु भनेको बेसबल, बेसबल, हामीले खेलिने बेसबललाई चाहिँ याक्यु भनेर भनिन्छ है। अनि फेरि अर्को रहेको छ दान्सु। दान्सु। दान्सु भनेको डान्स, नाच, हामीले नाच्ने नाचलाई छमछमले हामीले नाच्छ नि गीत बजाएर, हो त्यसलाई चाहिँ दान्सु भनेर भनिन्छ है। अनि अर्को छ ओन्गाकु। ओन्गाकु। ओन्गाकु भनेको सङ्गीत, सङ्गीत, म्युजिक है, म्युजिक, सङ्गीतलाई चाहिँ ओन्गाकु, ओन्गाकु भनेर भनिन्छ है। अनि अर्को छ उता। उता। उता भनेको गीत, गीत, हामीले सुन्ने गीतलाई चाहिँ उता भनेर भनिन्छ है। त्यसै गरी फेरि अर्को छ ज्याजु। ज्याजु, ज्याजु भनेको जज अथवा जज सङ्गीत, जज गर्नु, गीत कस्तो भयो के भयो भनेर जज गर्नु, जज सङ्गीतलाई चाहिँ ज्याजु, ज्याजु भनेर भनिन्छ है। अनि अर्को छ कोन्सातो। कोन्सातो, कोन्सातो भनेको कन्सर्ट, कन्सर्ट जहाँ चाहिँ गीत गाउने, नाच्ने, फिल्मको हिरो हिरोइन बोलाएर गरिने प्रोग्राम है। त्यो प्रोग्रामलाई चाहिँ कोन्सातो, कोन्सातो भनेर भनिन्छ है। अनि अर्को छ खाराओके। खाराओके, खाराओके भनेको यसलाई खाराओके नै भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी त्यहीँ जाने, खाने, आफै गाउने, आफै नाच्ने ठाउँलाई चाहिँ खाराओके भनेर भनिन्छ है। अनि अर्को छ खाबुकी। खाबुकी, खाबुकी भनेको जापानी नाटक, जापानिजहरूले देखाउने नाटक अथवा जापानिजमा गरिने नाटकलाई चाहिँ खाबुकी भनेर भनिन्छ है। त्यसै गरी फेरि अर्को रहेको छ ए। ए, ए भनेको पिक्चर अथवा चित्र, चित्र अथवा पेन्टिङ है। पेन्टिङ हामीले खिचेको फोटो अथवा हामीले बनाएको चित्र, पेन्टिङ है, हामीले जुन चाहिँ कोरेको चित्रलाई चाहिँ ए भनेर भनिन्छ है। अर्को छ जी। जी, जी भनेको लेटर, अक्षरहरू, जुन चाहिँ हामीले लेखिने अक्षरहरूलाई चाहिँ जी, जी भनेर भनिन्छ है। अनि अर्को छ खान्जी। खान्जी, खान्जी भनेको खान्जी नै हो, यो चाहिँ चाइनिज भाषा है। चाइनिज भाषा चाहिँ चाइनिजबाट आएको शब्द है खान्जी, खान्जी यो चाहिँ चाइनिज भाषा है त। अनि त्यसै गरी अर्को रहेको छ हिरागाना। हिरागाना, हिरागाना भनेको चाहिँ तपाईँहरूले अगाडि नै पढिसक्नुभयो लेसन एकमै है, लेसन एकमै पढिसक्नुभयो होला सबैजनाले। हिरागाना, हिरागाना भनेको चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि यो चाहिँ जापानमा बनेको शब्दहरू, जापान देशभित्रै आफैले बनाएको शब्दहरूलाई चाहिँ हिरागाना भनेर भनिन्छ है। त्यसै गरी अर्को छ कातागाना। कातागाना, कातागाना भनेको पनि तपाईँहरूले सायद पढिसक्नुभयो होला अगाडि नै। यो चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि बाहिरी देशबाट ल्याएको शब्दहरू है, बाहिरी देशबाट आएको शब्दहरूलाई चाहिँ कातागाना भनेर भनिन्छ है। यो चाहिँ जापानिजहरूले अरू देशबाट लिएर आएको शब्दहरू है, आफैमा बनेको होइन कि अरू देशबाट ल्याएको शब्दहरूलाई चाहिँ कातागाना भनेर भनिन्छ है। त्यसै गरी अर्को छ रोमाजी। रोमाजी, रोमाजी भनेको रोमन अक्षरहरू है, रोमन अक्षर जुन चाहिँ हामीले फेसबुकमा, मेसेन्जरमा अरूसँग साथीभाइसँग बोल्दाखेरि प्रयोग गरिने त्यो शब्दहरू हुन्छ नि, प्रयोग गरिने अक्षर हुन्छ नि जुन चाहिँ हो, त्यसलाई चाहिँ रोमाजी भनेर भनिन्छ है। त्यो न इङ्ग्लिस हो न नेपाली हो होइन, न हामीले नेपाली अक्षरमा लेख्छौँ न पुरै इङ्ग्लिसमा लेख्छौँ, तर हामीले सबै आफ्नै भाषामा नेपालीमा तर इङ्ग्लिसबाट टाइप गरेर रोमाजी भाषामा प्रयोग गरिने अक्षरहरूलाई चाहिँ रोमाजी भनेर भनिन्छ है। अनि अर्को छ दोन्ना। दोन्ना, दोन्ना भनेको कस्तो प्रकारको, कस्तो प्रकारको। हामीले कसैलाई सोद्धाखेरि तिम्रो मोबाइल कस्तो प्रकारको हो अथवा तिम्रो कलम कस्तो प्रकारको थियो भनेर सोद्धाखेरि चाहिँ दोन्ना भनेर प्रयोग गरिन्छ है, दोन्ना। त्यसै गरी फेरि अर्को छ योकु। योकु, योकु भनेको प्राय, प्राय है, प्राय भन्नाले चाहिँ योकु अथवा योकुलाई धेरै पनि भनिन्छ है, धेरैमा पनि यो प्रयोग गर्न मिल्छ है त। त्यसै गरी फेरि अर्को छ दाइताई। दाइताई, दाइताई भनेको प्राय अथवा लगभग, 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 लगभग भइसक्यो मेरो, हैन, लगभग मेरो काम सकिसक्यो भन्नलाई चाहिँ दाइताई भनेर भनिन्छ है। अनि अर्को छ सुकोसी। सुकोसी, सुकोसी भनेको अलिकति, थोरै मात्र, अलिकति, तिम्रो काम सक्यौ भने अलिकति बाँकी छ अब भन्नलाई चाहिँ सुकोसी, सुकोसी भनेर भनिन्छ है। त्यसै गरी अर्को रहेको छ जेनजेन। जेनजेन, जेनजेन भनेको बिल्कुलै होइन, अलिकति नेगेटिभ फर्ममा जान्छ है यो चाहिँ अलिकति है। जेनजेन भनेपछि बिल्कुल होइन, बिल्कुल हो भने पनि हुन्छ तर कहिलेकाहीँ, तर प्रायः जसो बिल्कुल होइन भनेर भनिन्छ है। यो चाहिँ अलिकति नेगेटिभ फर्ममा भनिन्छ है। अनि फेरि अर्को रहेको छ कारा। कारा, कारा भनेको किनभने, किनभने। हामीले कुनै पनि कुरा भन्दाखेरि त्यसपछि किनभने भनेर प्रयोग गरिने, यो चाहिँ एकदम प्रयोग हुन्छ है, एकदम युज हुने शब्द है। किनभने भन्नलाई चाहिँ कारा भनेर भनिन्छ है। त्यसै गरी फेरि अर्को छ दौसिते। दौसिते, दौसिते भनेको किन, किन है, किन कसैले हामीलाई बोलायो अनि किन बोलाएको भन्दाखेरि दौसिते, दौसिते भनेर प्रयोग गरिन्छ है। अनि अर्को छ दोदेशका। दोदेशका, दोदेशका भनेको कस्तो छ, कस्तो छ। मैले हिजो नयाँ कपडा किनेको, कस्तो छ, राम्रो छ कि छैन भनेर सोद्धाखेरि चाहिँ दोदेशका, दोदेशका भनेर सोध्न सकिन्छ है त।